म मेलामा जान पाएन किन। चटपटे कस्तो भयो? ह्याप्पी मगर दिवस मेरो, ह्याप्पी मगर दिवस मेरो। यतातिर चाहिँ मगरलाई मात्र बाँकी छ, अरू काम नगरे पनि चटपटे खानु चाहिँ रेडी छ। मेरो बुढी चाहिँ एकदम तगडा छ कि तपाईँ। हेलो या नमस्ते छोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome छ। फेरि पनि तपाईँहरू थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ आजको भिडियो। आजको भिडियो त स्पेसलको सुरु गरेको छ, देख्न सक्नुहुन्छ खाने भात खाने मान्छे चाहिँ आज हाम्रो यहाँ एउटा दिदी छ।
ल म घर जान लाग्छ नि त।
नाना उता हराउनु न, कपिराइट उ दिन्छ कि मेरो युट्युब बन्द गरिदिन्छ। तर नाना तल झार्नु त,
बच्चा के हो?
म त देखा 18 वर्षभन्दा कमकोलाई देखायो भने त बन्द गरिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दिदी हुन्छ, उता फर्केर त नहेर है, ए बाउन बिरुन क्या गाई चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दिदीको मोटी दिदी यहाँ चाहिँ 90-100 किलो हुनुहुन्छ अरे।
हाम्रो खसीहरू हो नि।
अरू
म घर लाग्छ क्या।
आज चाहिँ यहाँ चाहिँ म तपाईँलाई आम्लाको भिडियो देखाउन पाएन, यहाँ चाहिँ घर जाँदै हुन्छ। आज चाहिँ नेपालगञ्ज छ। आजको भिडियो चाहिँ म तपाईँलाई देखाउने छु बिदाइ गरेको कार्यक्रम जारी नै राख्नेछु म। कहाँ जाँदैछ? त्यही नै गाइस, म चाहिँ अरू भ्लग पनि जोड्दै गर्नेछु ल। सो गाइजहरू आज चाहिँ हामी चटपटे खाँदैछौँ। दिदी चाहिँ गइसक्नु अघि मैले चाहिँ गएको भ्लग देखाउन पाएन, मेरो मनमा ब्याट्री लो थियो, फोटो खिचेर अनि मैले चाहिँ चार्जर लगाएको थिएँ। यता चाहिँ देख्नुहुन्छ चटपटेवाली चाहिँ चटपटे गाउँदै हुनुहुन्छ। हेलो सुशीला, हेलो भन्देऊ, नमस्ते।
हेलो, नमस्ते।
आज चाहिँ हामी चटपटे बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। अस्तिको एउटा चटपटे बनाएको भिडियो चाहिँ एकदम मन पराइदिनु भएको थियो। आए म चाहिँ बस्ने अवस्था मेरो त्यो भुजा हालिरहेको छ, त्यो खुर्सानी देख्नु यति बिर्सिने खुर्सानी देख्नु सक्नुहुन्छ चटपटे। अनि के अरे दालमोट अनि भुजाहरू चाउचाउ, त्यति भए त हामीलाई मजाले पुगिहाल्छ नि। त्यहाँ आएर गराउँछ नि फेरि। आकाशै कालो बादलले ढाकेर। ले गाई चाहिँ सो साथीहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ सुशीला एकदम फायर भइरहेको छिन् कुर्सीमा बसेर। हो कि नै? किन ले भन्दै त्यो खुट्टा त्यसो गर्ने नै कुरा भइराख, त्यसो गर्ने नै कुरा भइराख। लु गाइजहरू साथी देख्न सक्नुहुन्छ, त्यतिर चाहिँ रेडी भएन अझै।
म भुइँमा बस्छु क्या।
किन बस न, ओके अहिले भइ बसेर काम लाग्यो। यता चाहिँ चटपटीवाला देखिन्छ, चटपटीवाली, ओ चटपटीवाली, त्यसै मेरो चटपटीवाला देख्न सक्नुहुन्छ। चटपटी खाँदै चटपटे, अरू काम नगरे पनि चटपटे खानु चाहिँ रेडी छ। मेरो बुढी चाहिँ एकदम तगडा छ कि तपाईँको घर चटपटे छ भने बोलाउन। लु साथीहरू हाम्रो चाहिँ चटपटे रेडी हुन लागिसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ ये हाम्रो चटपटीवाले चाहिँ चटपटे रेडी बनाउन लागिसक्नुभयो। यतातिर चाहिँ मगल्न मात्र बाँकी छ। अस्ति त क्या रातो भएको थियो, आज हुँदैन के हो नि?
हुन्छ।
हुन्छ कि नै?
कहिले
अस्ति किन टमाटर पनि ठुला छन् आज,
के
कसरी काट्यो?
मसिनो कुरा नै बेसी।
अनि टमाटरको पनि ठुलो छ, यत्रो यत्रो पिस छ, त्यही भएर चाहिँ आज हल्का पिरो पनि कम जस्तो मानिरहेको छु मैले नि। आज सब कुराको कमी छ नि त, पिरो पनि कमी छ, यतातिर चाहिँ पिरोको पनि कमी छ कि। मेरो कपाल चाहिँ यस्तो काट्न मन छ नि मलाई, अब यसरी बनाएर यसरी लामो पालेर ठ्याक्क यसरी ठ्याक्क लगाएर काटिदिने। अब चाहिँ हल्का त्यसो पानीहरू मिसाउ अनि एकदम मोगल कस्तो राम्रो भनिदिन्छ नि। चुप पनि हाल, चुप पनि।
त्यो बनाउने।
सो गाइज हाम्रो चाहिँ चटपटे रेडी भइसकेको छ, त्यतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ त्यता चटपटे रेडी भइसकेको छ। अब हामी चाहिँ खाँदैछौँ। कस्तो छ होला फर्स्ट यति मिठो छ नि गाइजहरू, साथीहरू, यही देख्न सक्नुहुन्छ।
ल म चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज फागुन 14 गते, फागुनको 14 गते चाहिँ शिवरात्रि थियो। त्यसको चाहिँ हामी मेलामा जान पाएन। म तपाईँले भ्लग पनि देख्नुभएको छ होला कतिजनाले चाहिँ। आज चाहिँ फागुन 15 गते मगर दिवस। यसरी मलाई कमेन्ट के गर्नुभएको थियो भनेपछि मगर भएर पनि मगर दिवसको भिडियो नबनाउने सायद यताउति भन्नुभएको थियो नि, सायद त्यस्तो होइन, नामको मात्र मगर त मगर तर मगर भाषा बोल्न आउँदैन क्या हामीलाई, किनकि हामी मगरको समूहमा पनि बस्छौँ, हामीहरू त एक दुई घर मात्र छ, आउँदैन, कसैलाई पनि आउँदैन। हाम्रो अलि बुढो मान्छेलाई त आउँछ होला, तर हामीलाई चाहिँ आउँदैन, किनकि हामी मगर भाषा पनि बोल्न हामी त त्यहीँ अलि क्षेत्रीयहरू मात्र हुनुहुन्छ टोलहरूमा, त्यही भएर हामी मगर भाषा बोल्न आउँदैन। खास गरी आज मेरो सबैजना युट्युब फ्यामिलीलाई सँगै ह्याप्पी मगर दिवस भन्ने 1 2 भयो नि, 1 2 3 गो। ह्याप्पी मगर दिवस।
ह्याप्पी मगर दिवस।
राम्रोसँग क्या हल्का ल ल 1 मगर दिवस, ल 1 2 3 ल ह्याप्पी मगर दिवस।
म भन्न आउँदैन। भन्न आउँछ। ह्याप्पी मगर दिवस।
मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई ह्याप्पी मगर दिवस। आज चाहिँ हाम्रो मगर दिवसको सट्टामा चाहिँ देख्न सक्नुहुन्छ, त्यतातिर चाहिँ हाम्रो ए यतातिर लागेछ। ह्याप्पी मगर दिवस भन्न चाहन्छु। त्यही नै हो, स्पेसल भए पनि आज हामी मेलामा जान पाएन मगर दिवसको, किनकि आज हाम्रो घरमा कोही पनि छैनन्, किनकि यस्तै नै हो कि हाम्रो गाउँघरमा चाहिँ मगर भएर पनि मगर ड्रेस मसँग छ, तर मलाई लगाउन टाइम पनि छैन। फेरि चटपटे खाएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ। हाम्रो गाउँले जिन्दगी तपाईँलाई थाहा त होला नि फेरि। कस्तो लागिरहेको चटपटे?
मिठो।
कति मिठो
मिठो।
के भयो? के कम भइसक्यो चटपटे। अस्तिको मुकबाङ भिडियो मैले खाएर देखाएको थिएँ, पछि त लास्ट पेट दुखेर यत्रो मान्छे फर्स्ट टाइम देखेँ, थोरै देखेर अरूले चाहिँ खाएर थोरै खाएर पनि थम्बनेलमा धेरै देखाउनु मन छ, तर मैले जे छ त्यति देखाएको मात्रै थिएँ, त्यति मात्रै देखाएको थिएँ, थोरै देखेको थियो। तर खाना धेरै भएको थियो कसम। पिरो भयो खै त मिठो। अन्त खाएर नजाने यस्तै घोप्टेको छ।
तपाईँले म त घबराएको छैन।
म सुसुमा टमाटर हालेको मन पर्दैन थियो, आज मनपर्छ।
के भयो?
पिरो भयो, म तिमीलाई खुवाइदिन्छु। मरेन ल,
भयो।
माइन्ड नगर्नु ल, पिरो लाग्न। फाइनली हाम्रो चटपटे सकिन आइसक्यो कि। खाउँ। चटपटे कस्तो भयो? कति मिठो?
धेरै मिठो।
यतिको चाहिँ हुनुपर्छ ल। हाम्रो चटपटे खाने कार्यक्रममा सक्यो।
सक्यो सक्यो चटपटी खाने, चटपटी पनि छैन अब। सबैजनालाई झोले लङ मगर ड्रेसमा आइसकेको छु, देख्न सक्नुहुन्छ। सबैजनालाई ह्याप्पी मगर दिवस मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई मेरो तर्फबाट। आज मलाई कस्तो देख्नु छ यो लुक्समा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यो ड्रेसमा मसँग चाहिँ ढाका टोपी छैन, किनकि मसँग थियो, म छैन भन्दिनँ कि किनकि थियो, तर कता हरायो भन्ने कुरो त्यो मलाई थाहा भएन। ठ्याक्कै अहिले चाहिँ खोज्ने बित्तिकै पनि भेटिएन। मैले चाहिँ यति मात्र लगाएको छु, जे छ मसँग त्यही एउटा दुइटा फोटो खिचिहाल्छु। आज मगर दिवस र मगर दिवसको कुरा चाहिँ म यहीँ गरिहाल्छु। माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ। कस्तो रे? मगर हुनुमा माघैमा माघैमा माघी पर्व छ, मगर हुनुमा गर्व छ।
अब भयो के भयो?
यति नै हो। सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई फेरि पनि म भन्न चाहन्छु ह्याप्पी मगर दिवस मेरो तर्फबाट। सबैजनाले जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले मेरो मनदेखि ह्याप्पी मगर दिवस। यहाँ त मलाई कस्तो देखेको छ, कति राम्रो, माया गर्दा त।
राम्रो। भयो।
ल मेरो फ्यामिलीलाई मगर दिवस भन्दै थियो तिमीले पनि एक्लै भन्थ्यो कि ह्याप्पी मगर दिवस भनेर?
न।
ल भन्थ्यो, भन कि ह्याप्पी मगर दिवस भन ल।
भन्दैन। ह्याप्पी मगर दिवस।
सबैजनाले मेरो बुढीको तर्फबाट ह्याप्पी मगर दिवस। अब चाहिँ म फोटो खिच्नु पर्ने हुन्छ ल। बुढी हामी फोटो खिच्न कता जाने? सुस्ला फोटो खिच्न कहाँ जाने? माघैमा अहिले फोटो खिच्छौँ न त्यतातिर आएर। छिटो fast, come on baby let's go अन्त कमन वाला पार अन्त छिटो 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 फास्ट। लु गाइसहरू देख्न सक्नुहुन्छ आजको मगर ड्रेसको लुक्समा म चाहिँ रेडी भइसकेको छु। कस्तो देखेको छ कमेन्ट गर्नु चाहिँ नभुल्नुलाई। आज मगर दिवसको दिन चाहिँ म मेलामा जान पाएन, किनकि मेरो घरमा फुर्सद नै छैन कि। फुर्सद छैन। अघि मैले चाहिँ मगर ड्रेस नलगाउने भनेको थिएँ, तर पनि एकछिन घाँस काट्न त एक घन्टा जतिको, आधी घन्टाको कुरा त एकछिन लगाइहाल्छु भनेर गर्छ। मैले लगाइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म फोटो खिच्नु पर्ने हुन्छ। मेरो क्यामेराम्यान पनि आइसक्नु भएको छ पछाडिपट्टि, देख्न सक्नुहुन्छ मेरो क्यामेराम्यानलाई। ए बिस्कुट खाएको खै मलाई एउटा। सो गाइजहरू हामी चाहिँ फोटो खिच्ने क्रममा चाहिँ यस्तो हालत भएको छ, एउटा फोटो खिच्न। सुस्ला सुस्ला बाख्रालाई घाँस हाल्थ्यो है, म लुगा चेन्ज गर्छु अब। गाइजहरू फोटो खिच्ने क्रममा चाहिँ एउटा फोटो चाहिँ एउटा दुइटा खालको राम्रो खिचिदिने नि, तर भिडियो चाहिँ यस्तो खिचिदिएको छु भनेपछि नि यति घिनाबाट भिडियो खिचिदिएको छु, तर मैले चाहिँ एउटा पनि पोस्ट गर्दिनँ किनकि राम्रो पनि छैन। त्यही भएर चाहिँ त्यही नै हो साथीहरू, टिकटकमा फिल्टर पनि आएको छैन, त्यही भएर चाहिँ म भिडियो गराउँदिनँ। आज नै त्यस्तै नै आजको भ्लग अब यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ। सबैजनाले थाहा नै छ कि आज मगर दिवस, फेरि पनि म अर्कोचोटि भन्न चाहन्छु सबैजनालाई ह्याप्पी मगर दिवस। भिडियो सबैजना लास्टसम्म हेरिदिनु, जतिजना लास्टसम्म हेरिदिनु भएको छ एकदम मनदेखि धन्यवाद भन्न चाहन्छु। यही साथ सपोर्ट सधैँभरि दिनु होला, अनि मैले सुधार्नु पर्ने कुराहरू के के छ सबै कुराहरू भनिदिनु होला भन्न चाहन्छु। यस्तो बाटो लाग्यो हौ बोकेको करायो। सुशीला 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 बाख्रालाई घाँस हाल्देऊ है, घाँस हाल्दै अब घाँस काटेर जानुपर्ने छ। फेरि आजको भ्लग त्यही नै हो साथीहरू, सबैजनालाई फेरि पनि हाम्रो अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजनालाई चाहिँ बाई।